हामीले चाहिँ आजभन्दा पहिलाको भिडियोमा जापानिज भाषा अन्तर्गतको हिरागाना अनि कातागानालाई चाहिँ चाँडैभन्दा चाँडै कसरी सिकिन्छ त अथवा चाँडैभन्दा चाँडै लेख्न पढ्नलाई चाहिँ कसरी सकिन्छ भन्ने कुरालाई चाहिँ अध्ययन गरेको छौँ। त्यसै गरी आजको भिडियोमा पनि हिरागाना अनि कातागानासँग रिलेटेडै कुरा जुन चाहिँ मारु अनि तेनतेन भनेर बुझिन्छ त्यो टपिकलाई चाहिँ आज हामीले सिक्ने कोसिस गर्नेछौँ। सो फर्स्टमा यो बुझौँ, मारु अनि तेनतेन भनेको चाहिँ के हो त? मारु अनि तेनतेनको प्रयोग चाहिँ हिरागाना अनि कातागानामा किन गरिन्छ त? फर्स्टमा मारु अनि तेनतेन भनेको चाहिँ जापानिज भाषाको हिरागाना अनि कातागाना अन्तर्गत चाहिँ युज गर्नुको कारण भनेको चाहिँ हिरागाना अनि कातागानामा चाहिँ केही थप अक्षरहरू बनाउनको लागि अथवा हिरागाना अनि कातागानामा भएको साउन्डहरूमा चाहिँ केही थप साउन्डहरू एड गर्नको लागि मारु अनि तेनतेनको युज गरिन्छ है त। फर्स्ट कुरा यो बुझौँ। फर इक्जाम्पल नेपाली भाषामा चाहिँ हामीले चन्द्रबिन्दु माथि यसरी भएर थोप्ला भएको चन्द्रबिन्दु अनि प्लस न अथवा र लेखौँ अनि त्यसलाई चाहिँ तलपट्टि एउटा यसरी धर्को तानिदियो भने त्यो चाहिँ काटिएको अक्षर बन्छ नि, आधा बन्छ नि। एक्ज्याक्टली हिरागाना अनि कातागानामा पनि यो मारु अनि तेनतेनको चाहिँ युज चाहिँ खासमा त्यही पर्पजको लागि गरिन्छ है त। यो थियो मारु अनि तेनतेन चाहिँ किन युज गर्नुपर्छ अनि युज गरेन भने चाहिँ के हुन्छ भन्ने कुरा। सो आजको यस भिडियोमा चाहिँ हामीले हिरागाना अनि कातागाना अन्तर्गतका कुन कुन अक्षरहरूमा चाहिँ मारु अनि तेनतेनको युज हुन्छ अनि त्यो मारु अनि तेनतेन युज गरेको अक्षर चाहिँ कस्तो अक्षर भएर आउँछ अथवा त्यसको हाचुअन, त्यसको प्रोनाउन्सिएसन चाहिँ कस्तो भएर आउँछ त, त्यसको साउन्ड एक्ज्याक्टली के हुन्छ त भन्ने कुरालाई चाहिँ आज हामीले सिक्नेछौँ है त। सो ढिला नगरिकन भिडियोलाई अगाडि बढाउनेछौँ। सो फर्स्टमा चाहिँ हामीले तेनतेनलाई पढ्नेछौँ है त। तेनतेनलाई बुझौँ, किनकि तेनतेन लाग्ने अक्षरहरू चाहिँ धेरै भएको हुनाले हामीले चाहिँ फर्स्टमा तेनतेनलाई हेरौँ है त, त्यसपछि मारुलाई हेरौँ र मारुको चाहिँ थोरै छ, सजिलो पनि छ। सो फर्स्टमा रह्यो तेनतेन। अब तेनतेन चाहिँ कुन कुन अक्षरहरूमा लाग्छ त भन्दाखेरि फर्स्टमा रहेको का, त्यसपछि कि, कु, के, को, त्यसै गरी सा, सी, सु, से, सो र त्यसै गरी ता, ची, चु, ते, तो र त्यसै गरी हा, हि, फु, हे, हो। यी अक्षरहरूमा चाहिँ तेनतेनको युज गरिन्छ है त। अब यी अक्षरहरूमा चाहिँ तेनतेनको युज गरेपछि कुन अक्षरहरू बन्छ त त्यसलाई पनि बुझौँ है त। सो फर्स्टमा रहेको थियो का भन्ने अक्षर। का भन्ने अक्षरमा चाहिँ तेनतेन यसरी डबल इन्भर्टेड कमा होइन, तेनतेन सिम्बल मानौँ न, बुझ्नको लागि सजिलो, डबल इन्भर्टेड कमा। कामा चाहिँ त्यो दुईटा दुईटा धड्को तेनतेन लगायो भने चाहिँ त्यो चाहिँ गा भनेर हुन्छ, पढिन्छ है त। त्यसलाई त्यसको साउन्ड चाहिँ गा गा हुन जान्छ। त्यसै गरी कीमा तेनतेन गी, त्यसै गरी कुमा तेनतेन गु, त्यसै गरी कोमा तेनतेन गो। सो यी रहे का, कि, कु, के, को को तेनतेनको युजहरू है त। त्यसै गरी सामा जाऊँ है त। सामा तेनतेन जा, सीमा तेनतेन जी, सुमा तेनतेन जु, सेमा तेनतेन जे, त्यसै गरी सोमा तेनतेन जो हुन्छ है त। सो नेक्स्ट जाऊँ ता। तामा तेनतेन दा, चीमा तेनतेन जी, चुमा तेनतेन जु, तेमा तेनतेन दे, तोमा तेनतेन दो। तर यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सीमा तेनतेन पनि जी, सुमा तेनतेन जु, त्यसै गरी चीमा तेनतेन पनि जी अनि चुमा तेनतेन जु हुन्छ नि त होइन। साउन्ड त एउटै भयो नि त, तर यो चाहिँ एउटै साउन्ड रहेछ, एउटा मात्र पढे हुन्न त भन्ने क्वेसनहरू हजुरहरूको मनमा आइरहेको होला, तर यस्तो चाहिँ हुँदैन है त। त्यो चीमा तेनतेन लगाएर जी भनेको साउन्ड अथवा अक्षर र सीमा तेनतेन लगाएर जी भनेको अक्षर चाहिँ त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ हुन्छ है त। त्यसको त्यो चाहिँ छुट्टा छुट्टै वर्डमा युज हुने कुराहरू हो है त। त्यो युज हुने वर्डहरूको चाहिँ मिनिङ छुट्टा छुट्टै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ र्यो हो अथवा दुइटै पढ्नुपर्छ है त। चीमा लगाएको तेनतेन जी र सीमा लगाएको तेनतेन जी पनि पढ्नुपर्छ है त। सो त्यसै गरी नेक्स्टमा जाऊँ हा। हामा तेनतेन बा, हिमा तेनतेन बी, फुमा तेनतेन बु, हेमा तेनतेन बे, त्यसै गरी होमा तेनतेन बो। यी रहे हिरागाना अन्तर्गतका तेनतेन लाग्ने अक्षरहरू। त्यसै गरी कातागानामा पनि सेमै हो है त। काको लाइन का, कि, कु, के, को, त्यसै गरी सा, सी, सु, से, सो, त्यसै गरी ता, ची, चु, ते, तो, त्यसै गरी हा, हि, फु, हे, हो है त। कातागानाको पनि सेमै अक्षरहरूमा लाग्छ, बस अक्षर मात्रै फरक हो है त। मैले हजुरहरूलाई पहिले पनि भनेको थिएँ।
मैले चाहिँ हिरागानामा चाहिँ भनिदिन्छु, काताकानामा चाहिँ हजुरहरू आफैले ट्राई गर्नु होला भनेर। तर यो पालि चाहिँ मैले हिरागाना अनि काताकाना दुइटैमा चाहिँ यहाँ लेखिदिएको छु। सो हजुरहरूले चाहिँ यसलाई हेरेर प्रिपेयर गर्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को टपिक जाऊँ, मारु। अब मारुको युज चाहिँ कुन अक्षरमा हुन्छ अनि मारुको युज गरिसकेपछिको अक्षर चाहिँ कस्तो भएर आउँछ अथवा त्यसको प्रोनाउन्सिएसन, त्यो साउन्ड चाहिँ के हुन्छ त, त्यो कुरालाई चाहिँ बुझ्नेछौँ है त। हिरागाना अनि काताकाना अन्तर्गतको मारु लाग्ने अक्षर भनेको चाहिँ हा, हि, फु, हे, हो, यो पाँचवटा मात्रै हो है त। यसबाहेक अरू अक्षरहरूमा चाहिँ मारुको युज हुँदैन है त। सो आउनुहोस्, यो हाको लाइनमा पनि अथवा हामा चाहिँ मारुहरू लगाउँदाखेरि कस्तो अक्षर बनेर आउँछ अथवा यसलाई चाहिँ के भनेर पढिन्छ, यसको साउन्ड के हुन्छ भन्ने कुरालाई चाहिँ बुझौँ। हा मा मारु पा। अघि चाहिँ हामा तेन तेन लगाएर बा भनेको चाहिँ हामा मारु लगाउँदाखेरि चाहिँ यो चाहिँ पा भएर आउँछ है त। यसलाई चाहिँ पा भनेर पढ्नुपर्छ। त्यसै गरी हिमा मारु पी, त्यसै गरी फुमा मारु पु, त्यसै गरी हेमा मारु पे र त्यसै गरी होमा मारु पो है त। हा हि फु हे होमा चाहिँ हामीले तेन तेन लगाउँदाखेरि बा बी बु बे बो बने चाहिँ हा हि फु हे होमा मारु लगाउँदाखेरि चाहिँ पा पी पु पे पो बन्छ है त। सो यी रहे जापानिज भाषा अन्तर्गतको हिरागाना अनि काताकानामा चाहिँ तेन तेन र मारुको युज। सो आज चाहिँ हामीले पढ्नुपर्ने कुरा चाहिँ यति मात्रै थियो है त। आज चाहिँ हामीले हिरागाना अनि काताकाना अन्तर्गतमा मारु अनि तेनतेनको युज चाहिँ किन गरिन्छ अनि गरिसकेपछि कस्तो साउन्डहरू बनेर आउँछ त अथवा कस्तो अक्षरहरू बनेर आउँछ त भन्ने कुरालाई चाहिँ जान्यौँ। होप हजुरहरूलाई चाहिँ भिडियो हेल्पफुल भएको छ होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नबिर्सनु होला।